एकदम ठाडो उकालो छ, त्यही भएर चाहिँ एकमा अहिले हानेको छौँ होइन। तान्न त दुईमा मजाले तान्छ, दुईमा तिनसम्म तानिदिन्छ। हेलो साथीहरू नमस्कार, स्वागत छ तपाईँहरूलाई यो अर्को नयाँ भिडियोमा। आज हामी चाहिँ यो पल्सरको यान 160 को पिकअप अथवा भनौँ, हामी धेरै पटक चाहिँ यो यतातिर हेर्न सक्नुहुन्छ पिच बाटोमा, घोराइतिर, बजारतिर, एवं हामी चाहिँ नेपालगञ्जसम्म पुगिसकेका छौँ होइन। त्यसको चाहिँ भिडियो बनाउन त पाइएन, त्यही पनि पिचमा धेरै चलाइयो। आज चाहिँ अलिकति यो दोस्रो पटक भनौँ, यो उकालो ठाडो उकालोमा यसको पिकअपहरू पर्फर्मेन्स कस्तो छ, कतिको तान्छ कतिको खिच्छ होइन, त्यसको बारेमा चाहिँ एउटा छोटो इन्फर्मेसन दिउँ भनेर चाहिँ यो भिडियो बनाउन थालेको हो होइन। जुन भिडियो हेरेर तपाईँहरूलाई पनि थाहा हुनेछ यो बाइकको चाहिँ उकालोमा कतिको राम्रो पर्फर्मेन्स छ भन्ने कुराहरू थाहा हुनेछ। सबभन्दा चाहिँ पहिलो कुरा चाहिँ यो कुनै पनि कम्पनीबाट अथवा भनौँ बजाज कम्पनी स्पोन्सर गरेको भिडियो केही पनि होइन, व्यक्तिगत तरिकाले तपाईँहरूलाई जानकारी होस् भन्नको लागि मात्रै बनाउन थालेको हो। आउनुहोस् अब हामी चाहिँ सँगसँगै जाउँ, यहीँबाट घुम्दै घुम्दै जाउँ र माथि गएर पनि यसको बारेमा केही कुराहरू गर्नेछौँ भन्दै आउनुहोस् त ल। यतिको उकालो त धेरै पटक चढेको छ होइन, अरू सब ठिक छ। यसको चाहिँ यो साउन्ड एकदम लाउड छ कि, इन्जिनको मुनि ठ्याक्कै यसो साइलेन्सर छ, एक झर्स भन्छ एक झर्स। हामी एकदम माथि उकालो लागिरहेको छौँ, हेरौँ अब। सर्लक्क घुम्दै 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 यहाँबाट बवाल देखिन्छ घोराई सिटी, घोराई दुधराजको घोराईको सब देखिन्छ यहाँबाट। एकदम ठाडो उकालो छ, त्यही भएर लोड पनि बढी भएको छ, डबल डबल छौँ हामी बाइकमा अहिले। एकमा हाल्नु पर्ने जस्तो देखियो, कुनै कुनै ठाउँमा त एकमै हाल्नु पर्ने जस्तो देखियो, किनभने चाहिँ एकदम ठाडो उकालो पनि छ, बाटो पनि एकदम अप्ठ्यारो छ क्या। सर उकालीमा अब यसो समय आएपछि दौडनु पर्छ अलिअलि, नभए समय पुग्दैन। तिनमा धौधो मान्छ, कुनै कुनै ठाउँमा एकदम ठाडो उकालो आयो भने तिनमा धौ मान्छ, दुईमा मजाले तान्छ। एकदमै ठाडो आयो भने चाहिँ एकमा हाल्नुपर्छ। यो डबल भएको कारणले गर्दा फेरि सिङ्गल हो भने त फेरि दुई तिनमा हानिदिन्छ होइन। बाटो त खतरै छ, देख्न सक्नुहुन्छ पुरै एकदम ठाडो उकालो अनि घुम्ती सँगसँगै। कहाँसम्म पुग्छौँ थाहा छैन, तर जाऊँ न होइन। तान मेरो घोडा, तान तान तान, हैट। यस्तो ठाडो उकालोमा दुईमा बहुत धौ मान्छ, एकमै हाल्नुपर्छ। एकमा हालेपछि त तान्छ बल्ल बल्ल भए पनि। यसको आवाजबाट तपाईँले थाहा पाइसक्नु भयो होला नि कतिको लोड परेको छ होला भन्ने कुरा होइन। यो चाहिँ अलि एकमा हालेर तान्नु परेको छ, के गर्ने। अहिले हामी लगभग लगभग आधा बाटो भन्दा पनि अझ बढी चाहिँ आइसक्यौँ, लगभग लगभग 80% त माथि आइसक्यौँ। यो भ्यू तपाईँले घोराईतिरको देखिरहनु भएको छ भिडियोमा, सब यो घोराई बजार देख्न सक्नुहुन्छ। गोगलीको सिमेन्ट फ्याक्ट्रीदेखि ल्याएर पुरै घोराई बजार पुरै सब बवाल देखिन्छ यहाँबाट भ्यूहरू। अझ यहाँभन्दा हामी चाहिँ माथि गयौँ पनि माथि अझ धेरै राम्रो देखिन्छ। बाइक चाहिँ त्यहाँ छ होइन, सूर्यको प्रकाशले अलिकति डिस्टर्ब गरिरहेको छ। हामी जान्छ माथि हो। अब अहिलेसम्म यहाँ अवस्था हेर्दाखेरि के छ भन्नुहुन्छ भने, तान्नको हिसाबले कुरा गर्नु त बाटो अप्ठ्यारो नै हो होइन। अब लगभग लगभग हामीले 100 25 सिसीको बाइकमा पहिला आउँदाखेरि नि लगभग त्यस्तै त्यस्तै तान्थ्यो, एक दुई एक दुईमा आउँथ्यो। यसमा नि एक दुई, कुनै कुनै ठाउँमा तिनमा, नत्र यसमा नि एक दुई एक दुईमा आइयो होइन। अनि अलि एकदम स्ट्रगल गरे जस्तो, इन्जिन पनि एकदम आज बढी आए जस्तो हुन्छ। अब यो हेभी स्टाइलको बाइकहरू चाहिँ यो खासमा त हिँड्ने पनि त अलिकति सम्म बाटोमा चाहिँ राम्रो हुन्छ। यस्तो भिरपाखामा अप्ठ्यारो बाटोमा कच्ची बाटोमा त गाह्रो त गाह्रै हुन्छ। त्यही पनि यहाँसम्म आइएछ, हेरौँ। अब योभन्दा माथि जाउँ, माथि गएर बाँकी कुराहरू गर्नेछौँ। सबभन्दा यसमा चाहिँ अलिकति नराम्रो पक्ष भनेको अलिकति यो जुन हर्न छ नि, हर्न आवाज सुन्नुहुन्छ नि हर्नको होइन, योभन्दा पहिलेको जुन 150 सिसीको 220 सिसीको पल्सरमा जुन छ त्यति मिठो चाहिँ छैन है, हर्न चाहिँ त्यति राम्रो छैन। त्यही पनि के गर्ने होइन र, अब ठिकै मान्नुपर्ने हुन्छ। बाँकी चाहिँ अब हामीले माथि गएर नै कुरा गर्नेछौँ। ल
ल जाउँ अब। अब हामी भ्यू टावरतिर जाउँ, भ्यू पोइन्टतिर जाउँ। भ्यू पोइन्टमा गएर माौलाकोटबाट देखिने दृश्यहरू अवलोकन गरौँ।
हामी चाहिँ लगभग तलबाट 16 मिनटको दुरीमा, 16 मिनटको हिँडाइपछि एकदमै बाटो अप्ठ्यारो बाटो थियो। अनि बल्ल बल्ल एक दुई एक दुईको गियरमा बल्ल बल्ल आइपुग्यौँ यो ठाउँमा। अब हाम्रो चाहिँ लास्ट डेस्टिनेसन भने यहीँ मात्रै हो। अब हामी चाहिँ यहाँबाट ऊ त्यहाँ माथि देख्न सक्नुहुन्छ डाँडो, त्यो भ्यू पोइन्ट भनौँ, यहाँबाट सबै एरियाहरू तलको त्यो जुन घोराही उपत्यका सबै देखिन्छ, तुलसीपुरसम्म पनि यहाँबाट देख्न सकिन्छ। हामी चाहिँ यहाँसम्म आइपुगेका छौँ। अब त्यही नै हो, बाटोमा आउँदा तपाईँले देख्नुभयो होला, अब जब बाटो अप्ठ्यारो बाटो पनि छ, स्ट्रगल धेरै गर्नुपर्छ। यो हातको यतातिर भाग चाहिँ अलिक बढी दुखे जस्तो हुन्छ, अहिले यो कन्ट्रोल गर्न गाह्रो भएर हामी चाहिँ डबल लगभग लगभग 70-70 किलोको दुईजना बसेर यसमा आएको हो होइन। यसमा चाहिँ आउँदाखेरि सबभन्दा समस्या के पऱ्यो भनेपछि यसको टायर देख्न सक्नुहुन्छ, एकदमै अलि हल्का चिप्लो खाले छ कि स्पोर्टी टायर छ, त्यसले गर्दा चाहिँ अलि बाटोमा चाहिँ त्यो ददेरे माटो भयो अथवा ढुङ्गाहरू फुटेको ठाउँमा चाहिँ एकदमै अप्ठ्यारो भयो होइन। त्यो टायर चाहिँ एकदम कच्ची हिँड्नलाई चाहिँ यो उपयुक्त छैन, एउटा कुरा त्यो थाहा भयो। र अर्को कुरा चाहिँ अब खुसीको कुरा भने दुःखको कुरा भने एउटा सानो पिन चाहिँ गोप्पिएको देखाएको छ। यो चाहिँ अब लगेर अलि तल साँझ लगेर बगाउनुपर्छ। अहिले ठ्याक्कै साँझको अब 5:30 अहिले बजिसकेको समय हो यो। हामी एकछिन सर माथि घुम्नेछौँ। अब त्यही नै हो, यसो बाइकको बारेमा चाहिँ अब खास योभन्दा पहिलो भिडियो छ, तपाईँले डिटेल हेर्न सक्नुहुन्छ। हामीले यसो सुरुमा चाहिँ बनाइसकेका छौँ, त्यसमा हेर्नुहोला। र त्यही पनि यसमा कुनै पनि तपाईँलाई जिज्ञासा लागेको छ बाइकको बारेमा केही छ भने कमेन्ट गर्नुहोला। त्यसको चाहिँ मैले कमेन्टबाट अथवा भिडियो बनाएर तपाईँको जिज्ञासा पुरा गर्ने कोसिस गर्नेछु। अहिले चाहिँ हामी लगभग लगभग माथि भ्यू पोइन्टमा आएको छौँ। यतातिर साइडमा देख्नुहुन्छ यो पारीको सबभन्दा लास्ट डाँडो जुन देख्नुहुन्छ त्यो चाहिँ रोल्पाको सिरुपाल भन्ने ठाउँ हो। अनि त्यसपछि अलिकति अगाडि डाँडो चाहिँ होलेरी यहाँबाट देख्न सकिन्छ, तर टाढो छ जानको लागि, बाटो त छ कच्ची, एकदम अप्ठ्यारो बाटो छ। यही नै हो यहाँको चिज। यतातिर देख्न सक्नुहुन्छ लगभग यो बिजुरी एरियाहरू जुन घोराइदेखि यतातिर यो तुलसीपुरको बिचमा बिजुरी एरिया पनि देख्न सक्नुहुन्छ। अब सूर्य अब अस्ताउने बेला बेला हुन थालेको छ। अब यही भिडियो यति नै हामी चाहिँ अन्त्य गर्नेछौँ। केही क्लिपहरू माथि गएर पनि तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। अवश्य भिडियोसँगै रहनु होला। अहिले यति है त। कस्तो मजाले गयो क्या सूर्य होइन, सर्लक्क
हेर्नु त, ल भइयो भइयो, अँध्यारो भइगयो त।
गइगयो। अब सूर्य डुब्यो भने त अँध्यारो भइहाल्यो, अन्धकार भइहाल्यो। सूर्य माथि थियो भने उज्यालो थियो,
हो त्यहाँनिर मात्र उज्यालो छ, अरू ठाउँ उज्यालो छैन।
सकिएको नि, अब डुबेको।
डुब्यो डुब्यो डुब्यो।
अहिले चाहिँ हामी माथि आइसकेका छौँ है त। यो तपाईँहरूले एउटा छल भन्ने एउटा सर्ट मुभी हेर्नुभयो होला, त्यो भूत सम्बन्धीको होइन। त्यो चाहिँ सुट भएको यही ठाउँ है, लोकेसन गाउँ ठाउँ चाहिँ यो सबै माौलाकोटको हो। ओके साथीहरू, यो चाहिँ नाइट भ्यू फ्रम माौलाकोट माथि हामी चाहिँ अहिले घोराईभन्दा माथि रहेको माौलाकोटमा आइपुगेका छौँ होइन। यो चाहिँ ठ्याक्कै समय चाहिँ भन्यो भने साँझको 7 बज्न थालेको समय हो। अब अहिले चाहिँ खासै क्लियर भ्युज त देख्न सक्नुहुन्न, तर त्यही पनि यो घोराही बजारको झिलिमिली लाइटहरू देख्न सक्नुहुन्छ यहाँ। धेरै जुम त छैन, त्यही पनि हेरिहाल्नुहोस् होइन। यो चाहिँ हो घोराही बजारको झिलिमिली लाइट होइन, पुरै देखिन्छ यहाँबाट। गोगलीको सिमेन्ट फ्याक्ट्रीदेखि ल्याएर तपाईँ यताबाट हेर्दै जाने भने होइन पुरै दुधराजको सिमेन्ट फ्याक्ट्रीसम्म देख्न सकिन्छ। तर यसको लागि चाहिँ हामी अलि मौसम क्लियर भएको बेलामा एकदमै सही समयमा आउनुपर्ने हुन्छ, जसको लागि चाहिँ बिहान अथवा दिउँसोतिरको समय ठिक हुन्छ। साँझ चाहिँ अब यही लाइटहरू हेर्ने हुन्छ। हामी चाहिँ यताउता गर्दा गर्दै घुम्दा घुम्दा ढिलो भइहाल्यो होइन। त्यही नै हो। अब खासै क्वालिटी राम्रो आएको छैन साँझको बेलामा। हेर्नुहोस् भ्यू, यही पनि अँध्यारो भइसकेको छ, हल्का लाइट त्यो टाढो बनाएपछि मलाई अलिअलि देखिन्छ। यति नै छ अहिलेलाई। हस् त, टाटा बाई बाई। अँध्यारो छ, अन्धकार छ, हाम्रो मान्छे देखिन छाडे के बिचारै पुरै अन्धकार देखिन्छ। अब हामी चाहिँ यहाँबाट ओह्रालो झर्नेछौँ। अब हामी चाहिँ हिँड्न थालेका छौँ। यो चाहिँ लाइटिङ भयो, अगाडिको इन्स्ट्रुमेन्ट क्लस्टर देखाएको छ होइन। स्टार्ट गरिहालौँ। यो एफआईले कुवा गरेर आवाज आउँछ कि अलिअलि होइन। अब हामीले स्टार्ट गर्दाखेरि लाइट अहिले चाहिँ जुन देखिरहनु भएको छ यो लाइट भनेको माथिको डिआरएल लाइट हो, जो सिम्पल खाले भन्नाले जुन दिनरात बलिरहन्छ, यसलाई चाहिँ अन अफ गर्न बन्दैन यसलाई होइन, अन भइरहन्छ। अब यो भनेको चाहिँ यसको हेडल्याम्प अथवा हेडलाइट भनौँ। देख्न सक्नुहुन्छ कतिको टाढो छ भन्ने कुरा। यो चाहिँ पास लाइट हो, यस्तो यो चाहिँ पास लाइट होइन, टाढै देखिन्छ, अलिक अगाडि बढौँ होइन। यही नै छ। हामी यही बाटो हामी चढ्दाखेरि यही बाटो चढेको, बिस्तारै झर्नेछौँ। आज अलिकति अप्ठ्यारो अप्ठ्यारो बाटो छ, मर्निङ पनि टर्निङ पनि धेरै छैन होइन। लगभग लगभग यो लाइट हेरेर आइडिया भइहाल्छ होइन कतिको उज्यालो छ भन्ने कुरा। ओह्रालो लागिहालौँ अलिअलि। अब हामी बिस्तारै बिस्तारै झर्नेछौँ है। अगाडि देख्न सक्नुहुन्छ होइन, एकदम अब 7:30 भन्दा बढी लगभग लगभग 8 बज्न बज्न थालेको छ। लाइटको आइडिया तपाईँ लगभग लगभग भइसक्यो होला, अन्धकारको बेलामा पनि कस्तो लाइटहरू देखाउँछ भन्ने कुरा। हामी यहाँ अघि नै मन्दिरनिर आएको थियौँ, पुरै अन्धकार भइसकेको छ, मन्दिर यहाँनिर छ। हुनुहुन्छ भगवान् दर्शन, टाटा बाई बाई, फेरि हामी आउनेछौँ भन्दै यहाँबाट सर्लक्क घोराइको भ्यू देख्न सक्नुहुन्छ तल। कतिको क्लियर आएको छ आफै आइडिया पाउनुहोस् होइन। बाटो अप्ठ्यारो छ, अब यसमा हामी चाहिँ भिडियो बनाएर बस्न सक्दैनौँ, त्यही पनि यसो हेर्नुहोस्, विचार गर्नुहोस्, आइडियाहरू पाइहाल्नुहोस् कस्तो छ भन्ने कुरा। ऐट अप्ठ्यारो अप्ठ्यारो बाटो छ साथीहरू,